यदि तपाईलाई टिम्मुरको बेर्ना आवश्यक छ र टिम्मुर खेती गर्न चाहनुहुन्छ भने तुरुन्त सम्पर्क गर्नुहोला।
पहिला त आफ्नो जग्गा तयारी गर्नु पर्यो। जग्गा कस्तो छ, मलिलो छ कि रुखो ठाउँ छ कि, त्यसमा भर पर्ने हुन्छ।
हजुर।
पोहोर साल 1000 बेर्ना यहीँबाट लगेको, यहीँ हाम्रै नजिकै गाउँमा उहाँले फलाइसक्नुभयो, एकै वर्षमा फलाइसक्नुभयो। त्यो जग्गा अनुसार हुन्छ।
हजुर।
अब रोपेर मात्रै हुन्न, स्याहार सुसार अब कति गर्न सकिन्छ त्यसमा भर पर्ने कुरा हुन्छ। अब गन्न सकिँदैन, 1 लाखको हाराहारीमा होला भन्ने अनुमान छ।
वास्तवमा यो कसैले चाहिँ टिम्मुरको बेर्ना अर्डर गर्यो भने चाहिँ एउटा टिम्मुरको बेर्ना बराबर हामीले कति मूल्य पर्न जान्छ बुवा?
अहिले त्यो भन्न मिल्दैन, नजिक टाढा कति हुन्छ दूरी, हामीले लिइदिने कि उहाँहरूले भाडा दिने, अब त्यसमा बार्गेनिङ हुन्छ, उहाँले कति दिन सक्नुहुन्छ अनि हामीले कति भन्ने, त्यतिखेर कुरा मिल्यो भने अनि सुरु हुन्छ।
हजुर।
अहिले एकैजनालाई भनिदिनु भयो भने कसैले 10,000 बेर्ना माग्नुभयो, 10,000 बेर्ना लिने र 50वटा बेर्ना लिनेको त फरक हुन्छ नि, फरक हुन्छ।
फरक हुन्छ।
त्यसकारण अहिले भन्न त्यस्तो नमिल्ला। 200 बेर्ना सुर्खेत गएको छ, दैलेखतिर गएको छ, अरू 200 बेर्ना उहाँ यो के अरे बुटोलभन्दा माथि यो पाल्पातिर गएको छ।
हजुर। हजुर।
मैले गाडीमा हालिदिन्छु अनि उहाँहरू उतार्न आउनुहुन्छ, गाडीबाट लिन आउनुहुन्छ अनि पैसा हालिदिनुहुन्छ। त्यही हो। एकजना हिजो भाइले लिनुभयो, 200 400 बेर्ना लिनुभयो, दाइ मासी त खर्च छैन भन्नुभयो।
हजुर।
मैले 3000 रुपियाँ हालेर पठाइदिएँ अनि म तपाईँको क्युआरमा पैसा हालिदिन्छु भन्नुभयो, उहाँले अहिले स्विच अफ गरिदिनु भयो।
हजुर। हेर्नुहोस् त बुवा यति मनकारी बुवा हुनुहुन्छ।
हेर्नुहोस् है, अहिलेसम्म त्यही 1 लाख जतिको बेच्या छ, त्यहाँभन्दा बढीको बेच्या छैन।
दर्शकवृन्द, यहाँहरू सबैलाई हार्दिक सुस्वागतम छ र तपाईलाई म आज देखाउन गइरहेको छु यहाँ एकजना वृद्ध बुवाले 2 रोपनी जग्गामा करिब 1 लाख टिमुरका बेर्ना उमार्नु भएको छ। उहाँको कृषि पेसाको सबैले सम्मान गरौँ। यदि तपाईलाई पनि टिमुर खेती गरेर आफ्नो लगानीलाई विस्तार गर्न मन छ भने तपाईले यो टिमुरको बेर्नालाई अर्डर गर्न सक्नुहुन्छ। विशेषतः टिमुर खेतीबाट पछिल्लो समय लाखौँ आम्दानी हुने गरेको छ। बुवाको पेसाको लागि हामीले सबैले सम्मान गरौँ र यो टिमुरलाई कसरी लाउने, टिमुरको बेर्नाको मूल्य कति र तपाईँ समक्ष कसरी पुर्याउने भन्ने विषयमा हामीले यो टिमुर का बेर्ना उमार्नुभएका टिमुर नर्सरी सञ्चालन गर्नुभएका बुवासँग कुराकानी गरेका छौँ। कृपया हाम्रो भिडियोलाई पुरा हेरिदिनुहोला। बुवा नमस्कार यहाँलाई।
नमस्कार।
अनि यो टिमुरको नर्सरी तपाईँको है, कति बिरुवा छन् बुवा तपाईँको यो टिमुर खेतीमा?
हजुर, हाम्रो यसमा अब गन्न सकिँदैन, 1 लाखको हाराहारीमा होला भन्ने अनुमान छ।
1 लाखको टिमुरको बेर्ना छ बुवासँग। यदि तपाईँलाई टिमुरको बेर्ना आवश्यक छ र टिमुर खेती गर्न चाहनुहुन्छ भने तुरुन्त सम्पर्क गर्नुहोला। यो चाहिँ ठुलो देखिन्छ नि बुवा, यति ठुलो बेर्ना जाग्छ र?
जाग्छ यो त, जस्तो कि जङ्गली जात हो, यो प्रजाति हो, जङ्गलमा हुने अनि पहरमा हुने हो, हुन्छ।
हजुर। हजुर।
यो त धेरै जाइहाल्छ।
वास्तवमा यो टिमुर खेती हामीले कुन कुन ठाउँमा, कस्तो कस्तो ठाउँमा गर्न सक्छौँ बुवा?
चिसो हुने ठाउँमा हामीले यो जस्तो कि बाँदरहरू बँदेलहरूले मकै खाइरहेछ अहिले, सबलाई जनताहरूलाई सदाइरहने यसको डबल अन्नको भन्दा डबल आम्दानी आयो भने अनि केही फरक पर्दैन।
हजुर। भनेपछि टिमुर खेती तपाईँको जमिनमा चाहिँ बाँदरले खान्छ, त्यहाँ बँदेलले असर पुर्याएको छ भने बुवाको सुझाव अनुसार यो टिमुर खेती गर्नुभयो भने तपाईँले डबल त्रिपल चाहिँ आम्दानी गर्न सक्नुहुन्छ परम्परागत खेतीभन्दा, होइन त बुवा?
हजुर हजुर, त्यही हो।
पक्कै पनि यो टिमुरको बेर्ना तपाईँको कति वर्षको भयो बुवा?
पोहोर फागुनमा राखेको
1 वर्ष 4 महिनाको भयो। अनि यसलाई दुःख चाहिँ कति गर्नुपर्छ यो टिमुरको बेर्नालाई हुर्काउनलाई?
हुर्काउनलाई पहिले त 10-10 दिनमा यसको झार टिपिरहनु पर्छ, नत्र झारले यसो ढाक्यो भनेपछि बढ्न दिन्न, त्यतिखेर अलि गाह्रै हुन्छ।
हजुर।
अनि झार टिपिन टिमुरले सब जीवन ढाकिसक्यो भने अनि बल्ल झार झार्न रोकिन्छ।
अनि बुवा तपाईँलाई यो टिमुर खेती तपाईँले गरिरहँदा मलाई लाग्छ सल्यानमै सबैभन्दा धेरै टिमुर उत्पादन सायद बुवाले गरिराख्नु भएको छ होला। यो टिमुर खेती गर्दै गर्दा तपाईँलाई हौसला दिने, सहयोग गर्ने कुनै निकायहरू हुन्?
वन कार्यालयले उठाइदिनु भएको छ। अहिलेको 4-5 हजार बेर्ना जति गइसकेको छ। वन कार्यालयमा मैले कुरा गरेको थिएँ, सर मेरो बेर्ना धेरै भयो, ठुलो भयो, अरूको सानो बेर्ना छ भने रोक्नुहोस् अनि मेरो बेर्ना बिक्री गराइदिनुहोस् भनेर उहाँहरूलाई अनुरोध गरेपछि अहिलेसम्म 5-6 हजार बेर्ना उहाँहरूले किनिदिनु भएको छ।
अनि ती बाहेक जिल्लाका अन्य ठाउँहरूमा तपाईँको टिमुरको बेर्ना चाहिँ गएको छ कि छैन?
अन्यत्र गएको छ, काठमाडौँ 200 बेर्ना सुर्खेत गएको छ, दैलेखतिर गएको छ।
हजुर।
अरू 200 बेर्ना उहाँ यो के अरे बुटोलभन्दा माथि यो पाल्पातिर गएको छ।
हजुर।
मैले गाडीमा हालिदिन्छु अनि उहाँहरू उतार्न आउनुहुन्छ, गाडीबाट लिन आउनुहुन्छ अनि पैसा हालिदिनुहुन्छ। त्यही हो। एकजना हिजो भाइले लिनुभयो 200 400 बेर्ना लिनुभयो, दाइ मासी त खर्च छैन भन्नुभयो।
हजुर।
मैले 3000 रुपियाँ हालेर पठाइदिएँ अनि म तपाईँको क्युआरमा पैसा हालिदिन्छु भन्नुभयो।
हजुर।
उहाँले अहिले स्विच अफ गरिदिनु भयो।
हेर्नुहोस् त, बुवा यति मनकारी बुवा हुनुहुन्छ।
हेर्नुहोस् है,
उहाँको पेसाको सम्मान गर्दै उहाँलाई तपाईँ हामी सबैले चाहिँ सहयोग गर्नुपर्छ। नेपालमा कृषि पेसा गर्न त्यति सजिलो छैन। किसानले उत्पादन गरेका विषयवस्तुहरू, किसानले उत्पादन गरेका वस्तुहरूले बजार पाइरहेको अवस्था छैन। पक्कै पनि बुवालाई पनि त्यही पीडा छ। एक वर्षको टिमुरको बेर्ना हुँदाहुँदै पनि टिमुरको बेर्नाको माग भने बुवा कहाँ आएको छैन। यदि टिमुरको बेर्ना लिएका एकजना व्यक्तिले उहाँलाई क्युआरमा भोलि पैसा राखिदिन्छु भनेर फोन स्विच अफ गर्नुभएको कुरा दुखेसो पनि बुवाले सुनाउनु भएको छ। कृपया तपाईँहरूलाई टिमुरको बेर्ना चाहिएको छ भने बुवाको नम्बर चाहिँ हामी तल डिस्क्रिप्सनमा छोड्नेछौँ, तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अनि बुवा, तपाईँको यो टिमुरको बेर्ना यदि बिक्री भएन भने त्यसमा चाहिँ हामीले के गर्न सक्छौँ?
अब यसको कलमी गराउन सकिन्छ। अब प्रत्येक रुखबाट हाँगा लिनुभन्दा यसैलाई कटिङ गरेर कटिङबाट के गरे ग्राफ्टिङ गरेर उ गराउन सकिन्छ, कलमी गराउन सकिन्छ।
हजुर, भनेपछि वास्तवमा यो टिमुरको बेर्ना बिक्री गर्न मिल्ने समय चाहिँ कतिसम्मको हुन्छ बुवा, थाहा छ हजुरलाई?
यसको बेर्ना त एक वर्षको खोज्नुहुन्छ वन कार्यालय अफिसले। एक वर्षको बेर्ना भयो भने छिप्पेको बेर्ना उम्रिन्छ भनेर उहाँहरूले सिफारिस गर्नुहुन्छ। अहिले नै उत्पादन गरेको अहिले फागुनमा गरेर अहिले साउनतिर असारतिर लगाउने कौलो बेर्ना हुन्छ र मर्छ भनेर उहाँहरूको सिफारिस त्यो छ।
वास्तवमा सानोभन्दा ठुलै बेर्ना चाहिँ लगाउनलाई राम्रो हुन्छ।
हजुर, ठुलै बेर्ना लाउनलाई राम्रो, ऊ त अठिलो हुन्छ अनि उसको जराहरू पनि रोप्न बित्तिकै छोड्ने उसको क्षमता हुन्छ। सानोको त शक्ति हुन्न, कमलो हुन्छ, कमलो सट्टै घाम लाग्न बित्तिकै मरिहाल्छ।
वास्तवमा यो कसैले चाहिँ टिमुरको बेर्ना अर्डर गर्यो भने चाहिँ एउटा टिमुरको बेर्ना बराबर हामीले कति मूल्य पर्न जान्छ बुवा?
अहिले त्यो भन्न मिल्दैन, नजिक टाढा कति हुन्छ दूरी, हामीले लिइदिने कि उहाँहरूले भाडा दिने, अब त्यसमा बार्गेनिङ हुन्छ, उहाँले कति दिन सक्नुहुन्छ अनि हामीले कति भन्ने, त्यतिखेर कुरा मिल्यो भने अनि सुरु हुन्छ।
हजुर,
अहिले एकैजनालाई भनिदिनु भयो भने कसैले 10,000 बेर्ना माग्नुभयो, 10,000 बेर्ना लिने र 50वटा बेर्ना लिनेको त फरक हुन्छ नि, फरक हुन्छ।
फरक हुन्छ।
त्यसकारण अहिले भन्न त्यस्तो नमिल्ला।
अर्को कुरा गरौँ बुवा, जस्तै तपाईँले यो टिमुर खेती गर्न लागेको झन्डै एक वर्ष भयो र अहिलेसम्म यो टिमुरको बेर्नाबाट कति जति आम्दानी गर्नुभयो?
अहिलेसम्म त्यही 1 लाख जतिको बेच्या छ, त्यहाँभन्दा बढीको बेच्या छैन।
कति हजार जति बिरुवा बिक्री भएको छ अहिलेसम्म?
अहिलेसम्म 6,000 बिरुवा भएको छ।
6000 बिरुवा बिक्री गर्दा 1 लाख जति उहाँलाई अहिलेसम्म इन्कम भएको छ भने 1 लाख बिरुवा उहाँसँग छ। गरे के हुँदैन र तपाईँहरू सबैलाई पक्कै थाहा छ होला, टिमुर खेती, टिमुरको बेर्नाको नर्सरी उमारेर बुवाले एक वर्षमा यो टिमुरको बिरुवालाई बिक्री गर्नेसम्म पनि बनाइसक्नु भएको छ। तपाईँलाई टिमुरको बेर्ना आवश्यक छ भने बुवाले जुन ठाउँ भन्नुहुन्छ त्यही ठाउँमा जान्छ, होइन त बुवा?
हजुर, त्यही ठाउँमा जान्छ।
तपाईँ आफै पठाइदिनुहुन्छ कि उहाँ आउनुपर्छ?
हजुर, अब त्यसमा अब मूल्य हुन्छ, जस्तै कि भाडा तपाईँ तिर्दिनुहोस् भने त्यही किसिमको मूल्य हुन्छ। टाढा नजिक दूरी कति छ त्यही दूरी अनुसार भाडा कति लाग्छ त्यही अनुसारको मूल्य हुन्छ।
यदि टिमुरको बेर्ना कसैले खोज्नुभयो भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ बुवा, के सुझाव दिन चाहनुहुन्छ?
अब उहाँहरूले पहिला त आफ्नो जग्गा तयारी गर्नु पर्यो, जग्गा कस्तो छ, मलिलो छ कि रुखो ठाउँ छ कि, त्यसमा भर पर्ने हुन्छ।
हजुर।
पोहोर साल 1000 बेर्ना यहीँबाट लगेको, यहीँ हाम्रै नजिकै गाउँमा उहाँले फलाइसक्नुभयो, एकै वर्षमा फलाइसक्नुभयो। त्यो जग्गा अनुसार हुन्छ।
हजुर।
अब रोपेर मात्रै हुन्न, स्याहार सुसार अब कति गर्न सकिन्छ त्यसमा भर पर्ने कुरा हुन्छ।
पक्कै पनि आफूले गरेपछि मात्रै चाहिँ जुन कुरा पनि आफ्नो मेहनत अनुसार फल प्राप्त हुन्छ।
फल प्राप्त हुन्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ बुवा? आज हामी तपाईँको यो टिमुर नर्सरीमा आयौँ, टिमुरको यो जो बिरुवा उत्पादन गर्नुभएको ठाउँमै आएर तपाईँहरूसँग कुरा गरेका छौँ। के भन्न चाहनुहुन्छ हाम्रो दर्शक महानुभावहरू सबैलाई?
अब उहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको रुखो जग्गा छ, काल्नो छ, भितालो छ, भिरपाखो छ भने टिमुर लिएर लगाउनुहोस्, फलाउनुहोस्, राम्रो आम्दानी गर्नुहोस्। अनि त्यसबाट आम्दानी भयो भने त आफै दुई चार पैसा आम्दानी भयो भने त हरेक किन्न पाइयो।
हो त।
त्यही हो।
विदेश जानुभन्दा र गाउँ छोडेर सहरमा आउनुभन्दा गाउँकै बाँझो खेतीमा टिमुर खेती गर्नुहोस्,
टिमुर खेती गर्नुहोस्, तेजपत्ता लगाउनुहोस्, धेरै छ लगाउने चिज पनि।
दुःख गर्नुहोस्, नेपालमै सुन फलाउन सकिन्छ, होइन त बुवा?
सकिन्छ, सकिन्छ, हो सकिन्छ।
यो साँच्ची हो बुवा, नेपालमै सुन फलाउन सकिन्छ?
मेरो सबै बिक्री भयो भने 10-15 लाखको बेर्ना छ, 15 लाखको बेर्ना बिक्री भए त सुन फलिहाल्यो नि, फलिहाल्यो।
फलिहाल्यो नि, होइन? हेर्नुहोस्, बुवाको कुरा तपाईँले पक्कै सुन्नुभयो। दर्शक महानुभावहरू, तपाईँहरू सबैलाई फेरि जानकारी गराउन चाहन्छु, आज हामी सल्यान जिल्लाको शारदा नगरपालिका वडा नम्बर 6 मा पर्ने यो बराला बजारमा छ उहाँको नर्सरी। बराला बजारदेखि ठ्याक्कै शारदा नदीको यो किनारमा छ टिमुर नर्सरी। टिमुरका 1 लाख बिरुवाहरू उहाँहरूसँग छन्। तपाईँलाई टिमुरका बेर्ना आवश्यक पर्छ भने तुरुन्त बुवासँग सम्पर्क गर्नुहोला। हामी उहाँको नम्बर तल डिस्क्रिप्सनमा छोड्नेछौँ भन्दै अहिलेसम्म यो भिडियो हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै अहिलेसम्म आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई समय दिइदिनु भयो बुवा, यसको लागि हजुरलाई धेरै धन्यवाद छ।
धन्यवाद।
म कार्यक्रम प्रस्तोता नुखीराम थापा क्षितिज पनि बिदा हुने अनुमति चाहन्छु। नमस्कार।